डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब केपी ओलीले आज सङ्घीय संसदमा बोल्ने भन्ने कार्यक्रम थियो, त्यो अचानक स्थगित भयो अरे। परराष्ट्र मन्त्री आर्जु राणा आजै स्वदेश फिर्ती सवारी हुनुभयो अरे होइन। अनि उहाँले एयरपोर्टबाट चाहिँ के भन्नुभयो भने परिवर्तनको हल्ला चाहिँ हल्ला मात्रै हो भनेर उहाँले भन्नुभयो। तर अब देउबा बैंकक उड्नुभन्दा अगाडि प्रचण्डलाई फोन गरेको भन्ने समाचार आयो। त्यति मात्र होइन, हिजो केपी ओलीले नै विदेशीहरू मेरो सरकार ढाल्न खोजिरहेका छन् भन्नु, अनि अब सरकारको चिन्ता होइन चुनावको चिन्ता गर्नुहोस् भनेर चाहिँ युवाहरूलाई निर्देशन दिनु भनेको के अब ओली सरकार गर्लम्मै ढल्ने सङ्केत हो?
सरकार त अङ्कगणित पुगिसकेपछि किन ढल्छ र? अहिले त अङ्कगणित छ नि त।
अङ्कगणित त छ, तर देउबाको अङ्कगणित अब धेरै दिन छ जस्तो लाग्दैन कि भन्छन् कि?
काङ्ग्रेसले होइन, त्यही त म शेखर कोइरालालाई इन्डियाले पहिलेदेखि तपाईँ संसदको नेता हुनुहोस् छिटो, तपाईँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले भनेको, उहिले भनेको म चारजना नपुग्न सकेर अनि त्यस पछाडि छोडिदिएँ। अन्य अस्ति त्यो छ नि तपाईँले एकजना परराष्ट्र मन्त्री भइसकेको एनपी साउदहरू, यिनीहरू पछिल्लो चरणमा शेखर कोइरालासँग हिँड्छन्, तर उनीहरूले के भनेको छ भने शर्त राखेको छ त्यहाँनिर। के देखेँ भने मैले त्यही भएर तपाईँ शेरबहादुर देउपा नउठ्दाखेरि तपाईँको समर्थन हामी गर्छौँ भनेर, शेरबहादुर देउपा हुन्जेल उसैलाई सपोर्ट गर्ने हो, तर अब विधानले त उसलाई दिँदैन नि त। तिनपल्ट राष्ट्र सभापति हुँदैन त्यो हुन्छ, तर प्रधानमन्त्री हुँदा दिन्छ। प्रधानमन्त्री हुने कुरामा त्यो एनपी साउदहरूले शेखर कोइराला अहिले सहयोग गर्दैनन्, तर सभापति हुने कुरामा सपोर्ट गर्छु भनेर त्यति भए पनि गर्नुहोस् भनेर उनीहरूसँग हिँडेको उनीहरू। हेर्नुहोस्, अब त्यो देखिसकेपछि तपाईँले कति चारवटा सिट पुगेको थिएन, मैले पनि बुझिरहेको छु नि त। चारजना सांसद नपुगेको 10-10 करोड दिएपछि आइहाल्थ्यो नि काङ्ग्रेसको लबी सांसदहरू, पैसा पनि खर्च गर्नु पऱ्यो नि त, त्यत्तिकै हुन्छ। मैले त्यही भएर तपाईँले के भने राजनीतिमा त छक्का पन्जा चाहिँ पनि गर्नुपर्छ नि त।
40 करोड भने कहाँबाट ल्याउने अब त्यो? अब ऊर्जा मन्त्रीले दिँदैन होला त्यत्रो पैसा, भन्दैन न त।
40 करोड ठाउँ देखाइदिन्छु नि म यहाँबाट ल्याउनु भनेर, अनि म उहाँलाई भन्नु तपाईँलाई भनेर भएन, मान्छे 10 करोडमा गइहाल्छ नि मान्छे, गरी कति रङको हुन्छ त्यत्तिकै।
अनि सर
अहिले बिचरा शेरबहादुर देउवालाई, तर शेरबहादुर देउवालाई पनि त लेखेको छ 6 पटक हुने, 7 पटक हुने, एकपटक प्रधानमन्त्री एकपटक राष्ट्रपति भयो भने 7 पल्ट पुगिहाल्छ उनलाई पनि।
लेखेको टारेर टर्दैन भन्छन्, त्यही भएर अब पालो देउबाकै त होला नि।
कहाँ अब त्यो तपाईँ लेखेको टारेर टर्दैन भनेर जगमान गुरुङले भने जेठ 15 गते भनेर डेडलाइन दिइरहेछन्। अनि अब त्यो कसको लेखाइले कहाँ गर्छ?
कहाँ बाहुनले भनायो भए पो चाहिँ पत्याउनु त। अब कहाँ
अब बाहुन सुन्न, त्यो ऊ पनि उसले पनि त चिना चिना यताउता हेर्नु छ। मैले के देखेँ अब जगमान गुरुङ सुन्न, जगमान गुरुङको एउटा तर्क, के अरे शेरबहादुर देउवालाई 7 पल्ट प्रधानमन्त्री भन्ने मान्छेको अर्को तर्क, भगवान्हरू पनि माथि आएर नेपालमा हेरेर अब के गरौँ, यसो पनि यहाँ पनि लेखेको छ, यसो पनि लेखेको छ, के गरौँ भने माथि बास बसिरहेको होला क्या।
अब चिना हेर्न, अब बाहुनले हेरेर चिना र अरूले हेरेर फरक हुँदैन।
त्यही भएर मैले दैवी प्रकोप हुन्छ भनेको यहाँनिर, भगवान्ले पनि माथि बसेर हेरेर होलान् भनेर क्या, यसको चिन्ह छिटो लागू गर्ने कि त्यसको लागू गर्ने कि भनेर हुन्छ नि त, व्यङ्ग्य गर्ने हो भने। किनभने सबै यहाँ पण्डितै पण्डित भए, अनि यो पण्डित भएको ठाउँमा के हुन्छ भने चिना लागू भएको भन्दा यहाँ विपद आइपऱ्यो भनेर एउटा विपद क्रिएट गरिदिने, त्यही विपदले यहाँनिर ठिक लाउँछ। हेर्नुहोस्,
होइन, रको स्टेसन म्यानेजरको निमन्त्रणामा चाहिँ बैंकक पुगे देउबा भनेर लेखिरहेछन् केही व्यक्तिहरूले।
होइन त्यो त रको निम्त जसले लेख्यो नि उसलाई पनि बोलाएको पनि जान्छ, जसले लेख्यो नि त्यो त्यसलाई बोलायो भने त्यो पनि जान्छ। त्यो कसको नाउँ भनिदिनुहोस्, त्यसलाई बोलायो नगरी मलाई भन्नुहोस्। त्यही त यस्तो कुरा प्रचण्ड गएको छैन कि केपी ओलीले आएर भेटेनन् कि कोसँग भेटेन भने उसले त सबैसँग भेट्छ, उसले त गुन्डासँग पनि भेट्छ, क्रिमिनलसँग पनि भेट्छ, सुटरसँग पनि भेट्छ, विपक्षीसँग पनि भेट्छ, पर सत्तापक्षसँग पनि भेट्छ, देशै टुक्राउनेसँग पनि भेट्छ, सबैसँग। किन सूचना लिनुपर्छ नि उसलाई त। हामीले यहाँनिर कोसँग भेट्दैन होला भन्नु त, चाहे प्रो चाइनिज होस्, प्रो इन्डियन होस्, प्रो युरोपियन युनियन होस्, प्रो अमेरिकन, सबैसँग हामी भेट्छौँ। किनभनेदेखि त्यहाँ कुरा गर्दा सङ्गत गर्दा एउटा पनि कुरा चुक्यो भने नयाँ सूचना आउँछ भन्ने न हो। तपाईँलाई मैले मे 5 देखि जुन 5 सम्मको जुन डाटा भनेको छु, मैले यसो आँखा चिम्लेर भनेको त होइन नि त। उसले चाहिँ बरु पात्र हेरेर भन्ने के अरे हेर्नुहोस् त, जगमान गुरुङले भनेको, जगमान गुरुङले खण्डन गरेको छैन क्या मलाई, के अरे उसले विद्यादेवी भण्डारीले खटाएको होइन भनेको छैन होइन, त्यो हामीले भनेको थियो भनेर उसले खटायो।
फेरि भनेछन्।
अनि त्यसो विद्यादेवी भण्डारी राजाको पक्षमा हुनुहुन्छ भनेर किन बोल्नु त्यसो भए? यसो गरेर थाहा पाएको त होइन नि उनले।
अनि तपाईँले भन्नुभयो फेरि मदन भण्डारीको भाइ पनि।
हो त्यही त मदन भण्डारी उसैले भनेको नि त, उसैको भिडियो हेर्नुहोस्, तपाईँले खोजेर भिडियो हाल्नु सक्नुहुन्छ। उनकै फेसबुकमा पहिले उनको धेरै त भाइरल भएको छ, मदन भण्डारीको भाइ पनि राजाको पक्षमा छन्, विद्यादेवी भण्डारी पनि राजाको पक्षमा छन्, मैले कुरा गरेको छु भनिसकेपछि त अनि त्यसो उसैले पठाइदियो होला नि भन्ने, उसले म राजाको प्रशंसा गर्न थालेपछि विद्यादेवी भण्डारीले अनि ऊ कुदेर उसले तिमी राजाको समर्थनमा जाऊ भन्ने त हुँदैन नि त।
हेर्नुहोस् है, डनहरूले के गर्छन् थाहा छ?
ए नखटाइकन पनि जाने।
कसैलाई कुट्नु पऱ्यो भने मेन डनले यसो गर्छन्, फल्नाले मेरो टाउको दुखाइदियो यार भन्यो भने बुझ्छ नि साथीहरूले, उसले कुट्न जा भन्नै पर्दैन। फल्नाले मेरो टाउको दुखाइदियो भने हजुर गरेर त्यो गरेको कुटन गइहाल्छ, केटाहरू कुदिहाल्छन् कुट्नलाई। घटनै भएको थियो। टाउको मैले टाउको दुखाइदियो मात्रै भन्दाखेरि गएर कुट्दियो साथीहरूले भनेर एउटा डनले भनेको इन्टरभ्यू नै आएको छ। त्यस्तै अब विद्यादेवी भण्डारीले तोरा मनपर्छ भने उनी कुदेर आए यतातिर। अब मैले एउटा कुरा भन्छु कि मैले हिजो पनि एउटा कुरा भने, जगमान गुरुङजीले आफै भन्नुभएको छ पञ्चहरूले राजा ल्याउन सक्दैनन्, यो पनि आएको छ नि त। हेर्नुहोस् तपाईँले भिडियो त, पञ्चहरूले कहाँ राजा ल्याउन सक्छन्, ल्याउने उसले बचाइहाल्छ नि भने। फेरि जगमान गुरुङले के भने थाहा छ, तुरा मुना के तन्त्र मन्त्रबाट राजा आउँदैछ भने। तन्त्र मन्त्र हुने दरबार हत्याकाण्ड नै हुन्थेन नि।
त्यति बेला पनि तन्त्र मन्त्र त गरेकै हो।
त्यही त, तन्त्र मन्त्र गर्दै हेर्छ मेरो भेट गरेर मैले इन्टरभ्यू लिइदिएको छु।
इन्टरभ्यू पनि हो र?
अनि जसले तन्त्र मन्त्र गरिरहेको थियो उहाँसँग बसेर मैले इन्टरभ्यू, उहाँले के भन्नु थाहा छ, उहाँ कस्तो तन्त्र मन्त्र वाला फेरि यसरी आँखा चिम्लेपछि त्यहाँ के भएको सबै थाहा पाउने के घटना।
तन्त्र मन्त्र त काली बाबाले नि गरे, खोर्सानीको धुप हाले भन्थ्यो नि, के हो त्यो चाहिँ?
त्यो उसले तन्त्र मन्त्र गरे, उसले त्यो चाहिँ के भनेदेखि त्यो विधि प्रयोग गरे, तर उसले चाहिँ मान्छे आफैले थाहा पाउने भन्ने मान्छे पनि थियो क्या मसँग त। यसो आँखा चिम्लेपछि अन्तर्ध्यान गरेपछि त्यहाँ के के घटना भने सबै सारा घटना मलाई भनिदिएको होइन। त्यति मात्रै उसले त के भन्छ थाहा छ, राजा वीरेन्द्रको आत्मा अहिलेसम्म त्यहाँनिर भड्किरहेछ। अनि साँझ फेरि बिहान पख 2-4 बजीतिर, 2 देखि 4 बिहानको पक्षमा त्यतिखेर त्यहाँ छेउमा एउटा कोरियन के रेस्टुरेन्ट छ अरे क्या यतापट्टि, भनौँ न यो दक्षिणपट्टिको दरबारको गेटभन्दा यतापट्टि कुनै साइडमा छ अरे, त्यहाँ चाहिँ जहिले पनि आउनुहुन्छ भनेर मैले देखेँ भन्छ नि त मान्छेले। अब यो म त पत्याउनु मिलेन, तर उसले त्यसो भन्छ क्या वीरेन्द्र कहिले पनि आइरहेछ भनेर। त्यो मान्छेले
वीरेन्द्रको आत्मा अहिले पनि नारायणहिटी दरबार परिसरमा भड्किरहेको छ।
नारायण दरबारको छेउमा यता आउँछ के त्यहाँ भेट, त्यहाँ त त्यो घर भत्काइदिइहालेँ होइन। बाहिर यो जुन छ नि के अरे दक्षिणपट्टि गेट, दक्षिणपट्टिको छेउछाउमा कुनै कोरियन रेस्टुरेन्ट अथवा केही छ है त्यहाँनिर। मैले म चाहिँ गएको छैन, कुन चाहिँ घर लिएर जानुपर्ने थियो तिनलाई होइन। 2 बजीदेखि 4 बजीको बिचमा राति बिहान पख त्यहाँ राजा पहिले पनि जान्थे क्या हो होइन, प्रायः बस्ने ठाउँ थियो होला। अब यो त म त राजदरबारको नजिक मान्छे भएको थाहा पाइसक्थेँ होइन। तर तिनले मलाई एउटा कुरा भनेपछि म कन्भिन्स भयो क्या, त्यो मान्छेले त्यो सबै कुरा भनिसकेपछि नि राजा वीरेन्द्रसँग उनले वार्ता गरेका छन् क्या त्यो मान्छेले।
रेकर्ड छ त्यो? रेकर्डेड छ?
वार्ता तपाईँले फेरि अब ध्यानमा वार्ता गरेको भन्दैछु, अब तपाईँ रेकर्डहरू गर्दै पनि अहिले वैज्ञानिक कुरा नगर्नु न, म तपाईँलाई के गर्छु
बुझेँ मैले, तर तपाईँले त्यो कुरा रेकर्ड गर्नु भएको छ भनेर सोधेँ।
उसँग मैले भनेको। अनि मैले आफूले रेकर्ड गरेको छु नि त उहाँसँग कुरा गर्दाखेरि। अनि उहाँले के भन्नु, राजाले यस्तो दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको दोष छैन भनेको छन् राजा वीरेन्द्रले, मरेको मान्छे आत्माले उसलाई अरे है। किनभनेदेखि उसले नचाहेको भए उसलाई पनि मारिदिन्थ्यो भनेर भन्यो क्या राजाले।
ए।
त्यसो भनेर कि उसले ऊ त आफू बच्नलाई, ऊ आफू जसरी बच्न खोज्यो, तर उसले नटेरेको भए उसलाई पनि मारिदिन्थ्यो, त्यसैले उसको दोष छैन भनेको छ क्या आत्माले। अनि त्यसबाट म त अलि आध्यात्मिक मान्छे हेर्नुहोस्, अनि त्यो विश्वास भएकोले मैले राजा ज्ञानेन्द्रलाई सपोर्ट गर्नुपर्छ भनेको, जसले हान्यो उसले जानु छोडिदिनुहोस् भनेर। नत्र दरबार हत्याकाण्डमा मैले कम बोलेको छु, तर त्यो अन्तर्ध्यानी गर्ने मान्छेले मलाई बताइदिइसकेपछि राजा ज्ञानेन्द्रले त्यतिखेर नो भनेको भए राजा ज्ञानेन्द्रलाई पनि त्यहाँ स्वीकाइदिन्थे भनेर डर त्यो भएकोले उसले चाहिँ उनको गल्ती छैन भनेर राजा वीरेन्द्रको आत्माले जसको भित्र आत्मा पस्छ उसले भनिरहेको छ भनेदेखि त्यो मान्छेलाई त मैले विश्वास गर्नु पऱ्यो नि त। नयाँ कुरा तपाईँलाई भने कसैले यसरी भन्दैन, हेर्नु भन्नु आँट पनि गर्दैन भन्नलाई।
होइन, अब यो राजाको कुरा के, यो के भन्छ, फोकटको कुरा मात्रै भयो सर होइन, यो कुरा नगरौँ। अब यहाँ मान्छेले राजा ल्याइदेलान् राजा ल्याइदेलान् भने अब राप्रपाले राजा ल्याउला भनेको, राप्रपा त उहाँ उता गीता बस्नेतलाई भगाउनुतिर लागेको रहेछ।
होइन राजाको
के को राजा ल्याउनु?
होइन।
एमालेसँग सेटिङ गरेर, एमालेको सभामुखसँग सेटिङ गरेर गीता बस्नेतले ऊ 27 लाख रुपियाँ त तलब भत्ता
अनि त्यो अनि पारसलाई त्यो जुन आरोप लगायो भारतले, भारतीय मिडियाहरूले पहिले पैसा तपाईँले भन्नुभएको थियो, उसलाई पनि भगाएको होइन त्यतिखेर, यहाँबाट भगाएर कता लगेर बाहिर राखेको होइन त। अब त्यो कसले कसलाई कसले कसलाई भगाएको छैन, जसले पनि जसलाई भगाएको हुन्छ यहाँ।
होइन, पारसलाई
कुन संस्थाले नेपाली काङ्ग्रेसले मान्छे भगाएको छैन, एमाले भगाएको छैन,
भगायो त्यो नेपाली काङ्ग्रेसले पनि भगाएको रहेछ, राप्रपाले पनि भगाएको रहेछ, सब सेटिङमा त हो नि।
सबैले भगाएको थियो त नि।
तर एमालेको सहयोग बिना भगाउन सक्छ त? ल भन्नुहोस् त, काङ्ग्रेसको सहयोग बिना भगाउन सक्छ? मलाई यति भनिदिनुहोस् न।
होइन, त्यो त तपाईँले
यो राप्रपा भनेको नि भाइमाले रहेछ कि,
काले काले मिलेर खाउँ भाले भयो नेपालमा भनेको त्यो दृष्टि त्यही हो क्या, भाइमाले होइन।
काले काले मिलेर खाउँ भाले, राप्रपा पनि रहेछ भाइमाले।
अनि एक त व्यक्तिगत उनी हुन्, सबैलाई थाहा छैन यो कुरा, राजनीति लिँदैन हुन् तर सबैलाई थाहा छैन।
राजन लिङ्गदेन हुन्, राजन लिङ्गदेन भाइमाले हुन्।
तपाईँलाई मेरो तर्क के छ थाहा छ?
हो त नभए कति 10,000 12,000 भोट छ, जहिले पनि दिन्छ एमाले जित्छ चुनावमा। त्यो त के अरे स्वागत नेपालले बारम्बार भोटे सँगै भनिदिनुहुन्छ मैले ट्याक्कै होइन, यति भोट उसले दिएको एमाले, यति भोट उसले राप्रपाले उता दिएको के अरे केपीएल त त्यो छोड्नुहोस्। मैले तपाईँलाई अहिले नयाँ कुरा के भन्दा दुईवटा कुरा मैले एकदम अनुमान हुन्छ नि कहिलेकाहीँ ठ्याक्क आउने गेस गर्ने। लोक त के अरे गणतन्त्र दिवस भनेको जेठ 15 गते हो, राजा हटेको दिन। तर यो हिजोको वैशाखी राजा हटेको दिन होइन, संवैधानिक राष्ट्र संस्था भएकै दिन हो। अनि यो लोकतन्त्र दिवस हो भने लोकतन्त्रमा संवैधानिक राष्ट्र संस्था पनि थियो है फेरि। तर यसलाई इम्पोर्टेन्ट गरेर किन मनाए केपी ओलीले भने यसमा अर्थ छ कि छैन? 15 गते यसरी मनाउँदैन उनले, कोर्ट म्यारेज गरेर यस्तो गर्छन्, यसो श्राद्ध बिराद ता यस्तो केही गर्दैला। तर यसमा चाहिँ के छ भनेदेखि त्यसमा सरकारको तर्फबाट गर्छन् गणतन्त्र दिवस दिन, यहाँ चाहिँ पार्टीको त उनको पार्टी चाहिँ लोकतन्त्रमा पक्ष मात्रै छ, गणतन्त्र पक्षमा छैन भन्ने ग्यारेन्टी हो यो चाहिँ फेरि। किनभनेदेखि उनले हिजो भाषण गरेको सुन्नुभएको छ, लोकतन्त्र मात्रै भनेको छन्, गणतन्त्र शब्दै प्रयोग गरेको छैन भाइ। अब यो पनि अर्थपूर्ण छ, हेर्नुहोस् तपाईँले हेर्नुहोस् ठ्याक्कै त्योभन्दा एक दिन अगाडि चिया पान समारोह गरेको थिए डाक्टर सासाङ्क कोइराला, अहिले यहाँनिर शेरबहादुर देउपा नभइरहेको अवस्थामा उनले त्यहाँ बोलाएर जुन गरे गार्जियनसिप निर्वाह गरे, त्यो पनि उनले के भनेको थाहा छ त, त्यही लोकतन्त्र दिवस ल्याएछ, गणतन्त्र कुरै गरेको छैन। भनेपछि उनी पनि लोकतन्त्र पक्षमा छन्, यिनी पनि लोकतन्त्र पक्षमा छन्। र यसो भने कि लोकतन्त्रवादीहरू मिले भने राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याइदिउँ, मैले अझ बेलायतको मोडलमा ल्याइदिउँ, संसदले पारित गरेर ल्याउने सिस्टम बनाइदिउँ भनेको छु। र मैले यसो फिगर हेर्दैछु क्या, एमालेभित्र विद्यादेवी भण्डारी एमालेको पार्टी अध्यक्ष भइनु भने र नेपाली काङ्ग्रेसबाट पार्टी अध्यक्ष वा प्रधानमन्त्री यो हाम्रो शेखर कोइराला, डाक्टर शेखर कोइराला भयो भने राष्ट्र संस्थालाई आउनलाई बाटो अलिक खुल्ला हुन्छ, आउने सम्भावना अलिक बढेर जान्छ। यो सिनेरियो जुन तपाईँ देख्दै हुनुहुन्छ, यसले गर्दा के देखिन्छ भने केपी ओलीले ज्ञानेन्द्रको विरोध गरेको छैन, वीरेन्द्रको कहिले विरोध गरेर सुन्नुभएको छ? राजा ज्ञानेन्द्र मात्रै विरोध गरे, न त वीरेन्द्रको विरोध गरेछन् न त दिपेन्द्रको विरोध गरे। दिपेन्द्र बिचरा त्यसले भाइ मान्छे आफैलाई कसरी मार्छ यो होइन, उसले मारेको होइन, यो चाहिँ कुरो झुट बोल्नु हुँदैन, मानवता हुन्छ भन्ने कुरा उसले बोलेको छ, दिपेन्द्रको पक्षमै कुरा गर्छ, जबकि तिनीहरूले नै गठन गरेको आयोगले दिपेन्द्रले भनिदिइसकेको छ। तर उसले प्रधानमन्त्री पो हो त्यो एउटा केपी ओली, उसले के भन्दैछ भने उसले भनेको कुरा गलत हो, यो यसो टापर टुइया गरेर मिलाएको रिपोर्ट मात्रै हो भनिसकेपछि र हिजो भर्खर कान्तिपुरमा एउटा इन्टरभ्यू आएको छ, 62-63 आन्दोलन पछाडि बनेको छानबिन आयोगको संयोजकको अध्यक्षको, उसले दिएको बयानमा के भनेको छ भने राजालाई कारवाही गर्नुपर्छ मैले भनेकै हो, हामीले लेखेर दिएको थियौँ, कानुन छैन, कानुन बनाएर भए पनि कारवाही गर्नु भनेर सिफारिस गरेको थियो। हरिहर विजयले पत्रकार सम्मेलन गर्दाखेरि त्यो सार्वजनिक गर्दाखेरि राजालाई कारवाही गर्ने सिफारिस भनेर भनेका थिए र त्यो गोर्खापत्रको मेन न्युज छापेको थियो। त्यो गोर्खापत्र किनेर मैले घरमा राखिरहेको छु अहिले पनि। तर त्यही छापेको दिनै, गोर्खापत्र छापेकै दिनै केपी ओली एउटा नेपाल सरकारको मन्त्रीको हैसियतले, सायद परराष्ट्र मन्त्री अथवा गृहमन्त्री, उनले के भन्छन् राजालाई कारवाही हुँदैन भनेर भाषण गरिदियो। राजा कति खुसी भयो। अहिले त जनतालाई देखाउन मात्रै बेकुफ बनाएको छ। आफू अहिले प्रधानमन्त्रीमा छु, त्यही भएर उसले विरोध जसरी उनी प्रतिपक्षमा गयो भने फेरि राजाको गुणगान गाउन थाल्छन्।
मलाई चाहिँ यो हाइपोथेटिकल लाग्छ। अब अस्ति भर्खर उहाँ तार चोर्न समेत भ्यायो भनेर बोलिसक्यो होइन।
त्यही त ज्ञानेन्द्रको विरोध गरे, वीरेन्द्रको विरोध कहीँ गरेछन्, पृथ्वीनारायण शाहको विरोध गरेछन्, महेन्द्रको विरोध गरेछन्।
वीरेन्द्रको त छैन अब अहिले वीरेन्द्र, अब महेन्द्र छन् त, तपाईँको वीरेन्द्र छन् त, जिउँदो त ज्ञानेन्द्र मात्रै छन्।
त्यही। तर तपाईँले भन्नुभयो भने अहिले दिउँदो त ऊ पनि छ नि त, हृदयेन्द्र पनि छ नि त, हिमानी पनि छ नि त। पारस त हामी आफै विरोध गर्छौँ, उसले गर्नै पर्दैन होइन। तर उनले ज्ञानेन्द्रसँग मात्रै विरोध, ज्ञानेन्द्रसँग कुनै कुरामा खटपट पऱ्यो, जसले गर्दा उनले व्यक्तिगत रिस्कको कारणले यिनीहरूले गर्दैछन्। हेर्नुहोस्, त्यसै राज संस्थाको यिनीहरूले विरोध गर्दैनन्, कुनै राजाको व्यक्तिगत विरोध गर्छन्। स्वाभाविक पनि हो, किनभनेदेखि जसले प्रधानमन्त्री बनाइदिएको छ नेपालमा उनीहरूले जसको विरोध गर्छ उनीहरूको विरोध उसले गर्नै पर्यो नि। अहिले के भयो उपमेयर के अरे सुनिता डङ्गोल के भयो त हेर्नु त, स्टन्ट त मचाउने भने नि उसले झुट बोलेन भने के भने एमाले म किन गएँ भन्दा एमाले ढुङ्गा हान्दैन, जलाउँदैन, मान्छे मार्दैन, त्यही भएर गयो भने तिनवटा कुरा भने तिनटै कुरा उसलाई मैले बताइदिएको।
सुन्ते ढङ्ग
अहिले महेश बस्नेतले आगोको मुसो लिएर पुलिसलाई आगो लगाएकै हो, मुसमा लगाएको होइन एउटा घटना। दोस्रो, म ढुङ्गा हानेर राजनीति गरेर आएको भन्ने मान्छे बैगुनी केटो जिउँदैछ, उसलाई सोधे हुन्छ योगेश भट्टराई।
योगेश भट्टराई।
अर्को त्यो जामकुमारी झाँक्रीले ढुङ्गा हानेको फोटो चाहिँ सार्वजनिक भएको छ, ढुङ्गा पनि हानेछन्, मैले भने 1000 कार्यकर्ताले ढुङ्गा हानेको म देखाइ, फोटो पठाइदिन्छु तपाईँलाई। तपाईँ त ढाँट त हुँदो रहेछ नि त, ढाँटुवा चाहिँ अनि स्टन्ट गरेको हुन्छ कि बालेनले स्टन्ट गरेको हुन्छ? यसो भनेपछि के देखेँ भने मैले उनी आफैले स्टन्ट गरे। बरु धन्न म स्वाङलाई धन्यवाद दिन्छु, 15 गतेको घटनाको छानबिन हुनुपर्छ भनेको थियो उनले। हिजो त्यसरी नै रफू मास्टर बन्नुपर्छ भनेर रिसले ऊ जाँदै गएन, बिरामी भएको बहाना गरेर कार्यक्रममा।
को
स्वाङ नि त्यो इलामको सुभाष चन्द्र उनको बोल्ने लिस्टमा राखेको थियो त, कति सम्पर्क गरे सम्पर्क छैन।
ए हिजो गएनन्? देखाएको थिएँ मैले देखाएको थिएँ नाम, बोल्ने लिस्टमा नाम चाहिँ देखाएको थिएँ। ए गएन।
उनी भाषण गर्न गएन। वाइ भन्दाखेरि त्यो रफू मास्टर हुन उनी चाहेनन्।
अनि सुन, ओली आफ्नो पतनको खाल्डो आफै खन्दैछन् भन्दैछन्, ओलीलाई ओलीकै अहङ्कारले सिद्ध्याउँछन् भनेर हिजो श्याम बस्नेतजीले बोल्नुभयो, भरत जङ्गमजीले बोल्नुभयो होइन। अब तपाईँ एमालेमा अब हामीले हेर्दाखेरि, सबैले हेर्दाखेरि सर्वेसर्वा अहिलेको एमाले भनेकै ओली, ओली भनेकै एमाले होइन, त्यो देखिरहेछौँ। अब एमालेभित्र चाहिँ ओली के बिस्तारै बिस्तारै कमजोर हुँदै गएका हुन् त, तपाईँले कसरी लिनुभएको छ?
भएको छैन त होइन, मान्छेले गफ गरेको उसको किन एमालेको कारणले उनी फुट्ने, ऊ झर्ने होइन। उनले काङ्ग्रेसप्रति जुन छ नि त्यो एउटा राज्यमन्त्रीलाई हटायो नि त हिजो, त्यो आज राज्यमन्त्री काङ्ग्रेस हटायो, त्यसले कति कुरा उसले अहिले शेरबहादुर देउवाले सरकार नछोडे भने हामी संसदको नेताबाट हटाइदिन्छ।
अनि 20 करोडको डिल गरेर त अनि गभर्नर नियुक्तिमा अनिखेरि
अब त्यो त महेश बस्नेतले भनेको पत्याउनु थाल्नुभयो भने त, अब महेश बस्नेतले भनेको पत्याउने कि एउटा त्यो अर्को बहिनी छ नि दुइटाले भनेको कसले पत्याउने भन्ने कुरा आउँछ क्या त्यहाँ।
शोभा पाठकले भने,
खै मैले नाउँ त यहाँ बिर्सिसकेँ, धेरै दिन भइसक्यो।
शोभा पाठक उहाँ आइरहनुहुन्छ।
दुइटाले कसले पत्याउने भन्ने कुरा आउँछ क्या। त्यसले गर्दा म महेश बस्नेतको कुरा पत्याउन छोडेको छु। उनले अरूको विरुद्धमा लेखेको चाहिँ थाहा हुन्छ होइन, केही न केही कुरा थाहा पायो भनेर 20 करोड होइन 20 लाखलाई 20 करोड भन्यो होला नि कि भन्ने पनि लाग्छ मलाई। किनभनेदेखि त्यो जग के अरे जुन छ नि कसको अरे
कान्छाराम तामाङ, कुलमान,
कुलमानको पक्षमा बोल्यो भने त्यो पैसा दिनु त के काङ्ग्रेसले पनि पैसा दिनु नलिकन बोल्छ, चन्दा दिएको छ ऊ थियो होला उसले बोल्नु भनिदिनु पऱ्यो होला भनेर कति पैसा भनेर त्यो भएर कुलमानले त्यो तपाईँले त्यो डाक्टर थियो नि कुलमान के अरे कुलमानको पक्षमा बोल्न आउँदाखेरि त्यहाँनिर माइती घरमा पछि रविसँग फोटो खिचेको के बुझ होइन, निकोलस पनि त त्यहाँनिर कुलमानको पक्षमा जुलुस लगाउनु गएको थियो, कुटाइसुटाइ खाए भरे तिनी नै कुलमानसँग बसेको ग्रुप फोटो खिचेर रहेछन् तिनीहरूले।
भूषाल, भूषाल, निकोलस भूषाल।
पहिले एउटा फोटो कसले हाल्दै फेसबुकमा, अनि त्यो डिल कति खर्च छ सब व्यवस्था होला नि, तिनीहरू गए। अब निकोलस भने के रहेछ भने त अहिले देखिसक्यो मान्छेले, मान्छे बिचरा सुधो रहेछन्, कसैले युज गरिहाल्दो रहेछन् के, अरूले चप्काइदिने, ऊ बिचरा चाहिँ फिगर मात्रै बन्ने खालको हो कि जस्तो लाग्यो मलाई होइन। नत्र त्यस्तो मान्छे त्यो नगर्नुपर्ने। समग्र तपाईँले भन्नुभएको कुरा जुन छ 20 करोडको कुरा त्यति गफ हाक्दै अब उनले
तर पैसा लिने खालका मान्छे चाहिँ होइन नि डाक्टर निकोलस भूषाल, उहाँलाई नजिकबाट चिन्छु।
त्यही भएर त अर्कोले उसलाई उनको अनुहार
समाजसेवा गरौँ केही गरौँ भन्ने हुटुटी बोकेका मान्छे हो, तर उहाँलाई मिसयुटिलाइज धेरैले गरे।
हो, त्यही भएर मैले अहिले भनिसकेँ त उसलाई
म उहाँलाई नजिकबाट चिन्छु, जब उहाँ सामाजिक सञ्जालमा भाइरल हुनुभएको थिएन त्यति बेलै पहिलो अन्तर्वार्ता लिएको थिएँ। कोरोनाको पिरियडमा उहाँले धेरै सामाजिक सेवा गर्नुभएको, कुनै पनि मिडियामा हाइलाइट नआइकन होइन, तपाईँको सिमानामा गएर पनि धेरै काम गरेको होइन, त्यो स्वास्थ्य चेकको लागि स्वास्थ्य क्याम्पहरू पनि देशैभरि सञ्चालन गरेको होइन, धेरै काम गरेको। तर पछिलाई उहाँलाई चाहिँ स्वार्थ समूहले प्रयोग गर्न थाले कि चुनाव पनि उठ्न खोजेको नि, चुनाव उहाँको तपाईँको उम्मेदवारी खारेज गरिदियो नि त, रूपन्देहीबाट चुनाव उठ्न खोज्नु भएको थियो, उहाँ हिट लिस्टको क्यान्डिडेटमा हुनुहुन्थ्यो, पछि अब कताबाट के गरी निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गरिदियो। त्यस पछाडि उहाँ कता कता बहकिनु भयो डाक्टर साहब।
त्यही त हो। तर त्यो त्यही त त्यो देखिसकेपछि के छ भने मैले गर्न खोजेको हो, तर अरूले मिसयुज गरे।
युवालाई गर्न दिँदैनन् क्या, युवालाई यहाँ
हाम्रो त्यो बराल बहिनी थियो नि एकजना, के अरे खुब बोल्नुहुन्थ्यो नि, के बराल हुन्थ्यो क्या बहिनी
तारा बराल
तारा बराल, उसलाई पनि मान्छेले मिसयुज गरेर बिचरालाई कता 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 बहकिए। अनि जेमा पनि भन्दैछ जानु परेछ भनेर बोलाएको छ।
होइन, यो देशै के रहेछ भने डाम्ने र छाड्ने रहेछ क्या, डामे पछाडि सक्यो होइन। कसैलाई बदनाम गराउनु छ, कसैको पर्सनालिटी सिद्ध्याउनु छ भने डाम्ने छाड्ने, जसरी रविलाई गरियो, अहिले बालेनलाई गर्ने प्रयास गरिँदैछ होइन।
अन्त बालनको त्यो नक्कली हो के हेर्नु त हालेको उसको, त्यसरी शब्द लेख्नु मिल्दैन नि त।
के शब्द
आज बालनको स्ट्याटस हेर्नु त,
त्यो नक्कली हो, अब कहाँ फेरि त्यस्तो कुरा पत्याउनु तपाईँ?
त्यही त, त्यो भएर त्यो नक्कली होला भनेर मैले भने, त्यही त त्यसो
त्यो कुन चाहिँले भाइरल गरेर छ क्या त्यस्तो नक्कली स्ट्याटसमा कमेन्ट गरेर बस्नु त हुँदैन नि डाक्टर साहब होइन।
त्यही त मैले त हालेको छैन, त्यही त त्यो नक्कली हो कि सक्कली हेर्नु भने किन, नत्र मेरो उहाँको चाहिँ के अरे आउँथ्यो त आएन सक्कलीबाट चाहिँ।
बालेन जतिको मान्छेले त्यस्तो लेख्छन् भने म चाहिँ पत्याएको छैन, मैले त हेरे पनि छैन। उहाँले 22 घन्टा अगाडि लेख्नु भएको काठमाडौँ महानगरलाई 1 अर्बभन्दा बेसी ठुलो क्षति हुन्थ्यो यदि यो काम भयो भने भनेर लेख्नु भएको छ।
हो त, त्यो नीतिगत भ्रष्टाचार कुरा लेख्नुभएको छ नि त उहाँले,
त्यो काठमाडौँ भ्यू टावरको सन्दर्भमा लेख्नु भएको छ। त्यस पछाडि केही पनि लेखेको छैन होइन।
लेखेको छैन। त्यही त हो, अब
त्यो कहाँ कसले फेक कुरा बनाएको पनि अनि हामीले त्यसमा विश्लेषण गरेर बस्यौँ भने त खतम भइहाल्यो नि सर।
त्यही त त्यो काम छ त्यही त हो। तर उसले चाहिँ त्यो नीतिगत भ्रष्टाचार कुरा उठायो नि त यहाँनिर। नीतिगत भ्रष्टाचार त सरकारले गरेको, उसले उहाँले उठाउनुभन्दा पहिलेदेखि मैले एक वर्षदेखि उठाइरहेको छु, 2 वर्षदेखि नीतिगत भ्रष्टाचारीहरू यिनीहरू हुन् सरकारको बस्ने मान्छेहरू भनेर। मैले मात्रै होइन कि अख्तियारको रिपोर्टमै छ त।
छैन
नेपालको अख्तियारले रिसर्च गर्न कुनै प्राइभेट उयसलाई रिसर्च गर्न छ, त्यो रिपोर्ट हेर्नुभयो भने सुशासन भने मैले त्यो कहिलेकाहीँ प्रयोग गर्छु, त्यहाँ कुन कति पर्सेन्ट भ्रष्टाचार कुन लेभलले गर्छ भन्ने कुरा पनि डाटा सहित छ क्या त्यसमा चाहिँ। अब तर नेपालको कानुन दैवले जानुन् भन्ने जस्तो पनि छ क्या यहाँ फेरि।
है। अनि त्यो केपी ओलीले अब त्यत्रो के भन्छ युवाहरू बोलाएको, जसको पनि फेरि इन्टरभ्यू लिँदाखेरि केपी ओली मन पर्ने छाड्यो भनेर फेरि इन्टरभ्यू ल्याएको कि त्यो छानी छानी घुसपेट गरेर इन्टरभ्यू ल्याएको सर।
होइन, त्यसले लोगो लगाएका छन्, उयो गरेका छन्, उनीहरू स्वतन्त्र भन्न पाइहाल्छ नि। विद्यादेवी भण्डारी ग्रुपको आएको होला नि त, त्यहाँ हुन्छ नि त।
त्यही भएर त तपाईँलाई अघि सोधेको हो, एमाले भित्र कमजोर हुँदै गएका हुन् त केपी ओली।
होइन, एक दुईजनाले बोलेको भन्दा त त्यति भन्दा 50जनासँग लियो होला नि, त्यसमध्ये दुई तिनजनाको जसले चाहिँ त्यसो भयो त्यो हाले तिनीहरूले।
अब सरकार कहिले ढल्छ भन्नुहोस् त?
सरकार त ढल्ने त कुरा नेपालमा विदेशीले चाहे मात्रै ढल्ने हो, जसले बनायो त्यसले ढाल्न सक्छ। त्यो भनेको अमेरिका। अमेरिकाले नभनेसम्म आर्जु देउबा शेरबहादुर देउबा एक डेक पनि त्यो गनगने गगन थापाले भने पनि विश्वप्रकाशले
गगन थापाले भनिसक्यो अब हामी सरकारबाट हट्छौँ भनेर।
गगन थापा 25 भोट ल्याएको मान्छेले के भने हटाएर हट्छ भन्ने हुन्छ? त्यो 25 कम भयो भने त्यो बहुमत पुग्छ त्यहाँनिर। यिनीहरू 25 जस्तै तपाईँलाई भन्दा एक बेर शेरबहादुर देउबाको सरकारलाई ढाल्नको लागि सुशील कोइरालाले दुईजना आफ्नो सांसदहरूलाई बाहिर पठाइदिए, लुकाइदिए। दुईवटा भोट नपुग्ने भए हुन्थ्यो, अनि दुईजना मात्रै लुकाइदिए, भोटै हाल्न गएनन् अनि हराइदिए आफ्नै सांसदलाई काङ्ग्रेसले। त्यो शेरबहादुर देउबा त्यही भएर एउटा त्यो पार्टी हो। त्यो तपाईँले घटना सुन्नुभयो, त्यो त मलाई एक एक थाहा छ। हेर्नुहोस् काङ्ग्रेसभित्रको त दुईवटा सांसदलाई लुकाइदिए, त्यसलाई कारवाही पनि भएन त्यसलाई फेरि, किनभने पार्टीको अध्यक्षको हैसियतले नै लुकाउनु लगाएको थियो होइन। अनि त्यसो भएपछि उसलाई प्रधानमन्त्री हटाउनलाई भनेपछि दुईवटा, यहाँ त दुईवटा लुकाएर 5वटा लुकाएर 25वटा भोट दिएन उसलाई, 25जना नगए पनि त्यो बहुमत पुगिहाल्छ। गगन थापाको 25 न हो, त्यही पनि गगन थापाले भोट गोप्य हाले, कति मान्छे देखाएर चाहिँ हुन चाहँदैन त्यहाँनिर। अनि ती सबैले जाँदैन त्यहाँनिर त भोट के बहिष्कार बाहिर साइलेन्ट भएर बस्ने मान्छे हुनु पऱ्यो। सुशील कोइरालाले गर्दा दुईजना साइलेन्ट भन्दा शेरबहादुर देउवाको सरकार ढलेको थियो। त्यसै गरी काङ्ग्रेसबाट साइलेन्ट हुने मान्छेहरू छन् त 30जना 35जना छैन नि त। संसदीय दलको नेता म हुन्छु भनेर त फाइट त गर्न सकेका छैनन्।
होइन, तर देउवालाई अब घाँडो भएको छैन ओली भने।
अनि किन घाँडो हुनु पऱ्यो? अब मैले त्यो भने तपाईँले यस्तो छ, देउबालाई घाँडो भन्दा पनि देउबा तिन ट्रायङ्गल छ क्या यहाँ, तिनवटा कुरा छ। के हुन्छ भनेको देउबालाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन। सर्प, बिच्छी र भ्यागुतोको तिनवटाको स्टाइल हुन्छ नि त, तिनवटा एकअर्कालाई उ गर्छ भन्छ नि मान्छेले। अब तपाईँले त्यस्तै यहाँ के छ भने एउटा सिचुएसन के छ भने काङ्ग्रेस र एमाले मिलेर गइरहेछ, शेरबहादुर देउबा त्यसमै छन्, म अब भविष्यमा प्रधानमन्त्री हुन्छु त्यसमा बसिरहेछन्, त्यसलाई यताउता हुन दिएको छैनन्। तर अर्को यहाँ के छ भनेदेखि कम्युनिस्टहरूलाई मिलाउनुपर्छ भनेर चाइनाको नयाँ पोलिसी छ, त्यसभित्र तिमीहरू मिल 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 भनेर जोड लगाइदियो। उता उसले म छोड्छु भन्ने बित्तिकै शेरबहादुर देउपाले इट्याक्कसँगले फेरि प्रचण्ड र एमालेलाई मिलाइदिन्छ फेरि चिनले, हेर्नुहोस् है। अनि त्यो सिक्वेन्समा उसले चाहिँ यसले छोडिदियोस् अनि म यता गएर मिल्न पाऊँ भनेर त एकदम धुर्त चलाक छ नि त प्रचण्ड पनि त्यो गर्दैछन्। अनि त्यो रेसियो केपी ओलीको के अरे शेरबहादुर देउपाको दिमागले त्यो भ्याउँदैन त। अनि अमेरिकाको त्यो खुफिया एजेन्सी जुन छ नि त्यसले चाहिँ पत्ता लगाइरहन्छ। अनि उसँग के हो, मलाई यसो आयो भन्दाखेरि है त्यहाँ यसो गर्दैछन्, राति राति गएर त्यहाँ राति राति त्यो गएर केपी ओलीसँग चाइनिजहरूले भेटिरहेछन्, त्यहाँभित्रै अर्को आइडिया छ है, फेरि तपाईँ चुप लगाएर बस्नुहोस्, त्यही सहयोग गरेर बसिरहनुहोस्, बल्ल बल्ल यसलाई फकाएर ल्याएछ केपी ओलीलाई भन्ने एउटा छ है, दुईवटा भयो नि धेरै। अब तेस्रो चाहिँ अर्को के छ भने नि यिनीहरू प्रचण्ड र यो मिल्यो भने देउबा भारतले गर्दा प्रेसर गरेर मिलाएर मलाई फुटपाथमा सुकुम्बासी बनाउन खोज्यो भने भारतले राष्ट्रियताको कुरा उठाउँछु जोरदार रूपमा र संसदै भङ्ग गरिदिन्छु म। अनि फेरि संसद भङ्ग गरिसके 2-3 महिना त अल्झिहाल्छ, मुद्दा सुद्धा पर्छ, के के हुन्छ, 2-3 महिनाभित्रमा राष्ट्र गभर्नर नियुक्ति गर्ने, के गर्ने के गर्ने, अनि मुद्दाका मुद्दा तारिकका तारिक हुन्छ, अनि सबै आफ्नो हातमा लिने पहिले जस्तै।
पहिलाको जस्तै।
त्यो टेक्निकमा केपी ओली, त्यही भएर केपी ओलीले आज भाषण गरेनन् हेर्नुहोस्। त्यो हुन आँटेको छ कि भने त्यो हुँदाखेरि त्यो त्यसै कि भएको किन हिजोको भाषणमा त आधा भाषण त राष्ट्रियताको कुरा थियो, हिजोको राष्ट्रियताकै कुरालाई फोकस गरेर म राष्ट्रियतालाई हामी यस्तो छौँ उसो छौँ विदेशी दलालहरूले यता गर्न आँट्यो उता गर्ने भन्न छ नि त। त्यस पक्ष उनको त्यो भाषणको पक्षमा म त छु, फेरि म चाहिँ छु क्या। राष्ट्रियताको मामलामा केपी ओलीले भारतको विरोध गर्छन् भनेदेखि म उनको समर्थन गर्छु। राष्ट्रियताको मामलामा केपी ओलीले अमेरिकाको समर्थन गर्छन् भने म पनि अमेरिकाको समर्थन गर्छु केपी ओलीको कारणले गर्दा। किनभनेदेखि अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाइदिएको भए अहिले हामी नेपाली भएर बाँच्न सक्ने अवस्था हुन्थेन। त्यो चाहिँ मलाई थाहा छ फेरि ग्यारेन्टी। यो कुरा मलाई थाहा भएपछि केपीलाई पनि थाहा होला। त्यसैले केपीले जुन दिनसम्म अमेरिकाको समर्थन गर्छन् म त्यो दिनसम्म अमेरिकाको समर्थन गर्ने, केपीले जुन दिनसम्म भारतको विरोध गर्छन् त्यो दिनसम्म त फेरि केपीलाई सपोर्ट गर्ने, जुन दिन उनले भारतको विरोध गर्न छोड्छन् त्यो दिन हामी पनि केपीको विरोध गर्न सुरु गर्छौँ। त्यसबाट यो राष्ट्रियताको कुरा हिजो भनेको कुरा एकदम एकदम के अरे सिरियस कुरा छ, तपाईँले त्यहाँ हेर्नुभयो
सिरियस त यस्तो हो, अन्तिम अवस्थामा मान्छेले सिरियसै कुरा गर्छ होइन। अब देउवा फर्के पछाडि यो सत्ता उल्टिन्छ भन्दैछन् होइन, अब तपाईँ चाहिँ होइन होइन भन्नुहुन्छ, भन्नु न एक्चुअल कुरा चाहिँ के हो?
होइन। त्यो उल्टे भने उसले उल्टाउनु खोज्नुभन्दा अगाडि नै उनले संसद भङ्ग गरिदिन्छन्
हुन त सरकार बनाए एक हप्तादेखि ढल्छ ढल्छ भने कसले,
केपी ओलीले।
अनि फेरि त्यही त दोहोरिन्छ नि कथा।
त्यो पहिले कथा त ह्याट्रिक गर्न पाएको हुन्छ। अनि अदालतले पनि आज देख्नु भएन, शिक्षकको त कुरा गर्नु न होइन, शिक्षकको अदालतले 3 दिनभित्रमा के गर्नुपर्छ मिलाएर छिटो पठायो, बाल अधिकारको कुरा गरिदिइसक्यो।
शिक्षकको त के कुरा गर्नु, यिनीहरू पनि अपराधी नै रहेछन् नि।
कसरी अपराधी हो त?
राज्यलाई सघाउने, निजी विद्यालयलाई पोस्ने
होइन, कसरी उनीहरूले त्यो त शेरबहादुर के यो सरकारले गरेको त
होइन, प्राइभेट स्कुललाई पोस्नको लागि यिनीहरूले आन्दोलन गरिदिएर अहिले कत्रो जात्रा गरेछन्।
हो नि। तपाईँले फेरि त्यो तपाईँले तल्लो स्तरको कुरा भयो क्या सोचाइ, तर हाइएस्ट सोच्नु।
कस्तो तल्लो हाई स्तरकै सोच्नु न।
नेपालको बोर्डिङहरू सुन्न, नेपालको बोर्डिङहरूमा लगानी तपाईँ 10वटा टप स्कुलहरू हेर्नुहोस् त, कसको लगानी छ, नेताको छ कि छैन, कि एमालेको छ?
अहिले नाम भन्नु न, नाम भन्नु न, म भनिदिइहाल्छु नि।
सबै तपाईँ सबै तपाईँ जोड्नु न तपाईँले,
अनि यहाँ आउने शिक्षकका टाउकेहरूको, शिक्षकका नेताहरूको छैन?
उनीहरू त कारिन्दा मात्रै हो त्यहाँ काम गर्ने, उनीहरूको सुन्नु न, तर टप चाहिँ कसको छ धेरै ठुलोहरू
त्यो शिक्षकका नेताहरूको लगानी छैन? यिनीहरूको पनि आफ्नो लगानी छ क्या स्कुलमा।
बुझ्नु न, सुन्नु न। तर त्यही पनि तपाईँले हेर्नुभयो भने यहाँनिर नेताकै पनि छ, नेतालाई नेता चाहिँ अपराधी हो
अपराधी हुन् यिनीहरू त, गरिबको बच्चालाई यिनीहरू पनि अपराधी हुन्, गरिबको बच्चालाई पढ्नको लागि वञ्चित गराउने यिनीहरू पनि अपराधी हुन्।
होइन। तपाईँले सरकार कसरी सरकारले 2 दिन 3 दिनमा ल्याएर वार्ता गर्थ्यो र संविधान उनीहरू जुन दिन आए त्यही दिन संसद स्थगित गर्ने हो त, डराए के अरे गरेर अन्त्य गर्ने हो त।
तपाईँ विद्या भट्टराईले धेरै कुरामा सहमति जनाएर तपाईँहरू जानुहोस् भनेर उहाँले भनिरहनु भएको थियो। हामी आगामी बजेटमा केही न केही हामी सम्बोधन गर्छौँ भनेर उहाँले भनिरहनु भएको थियो।
अनि त्यो होइन, उहाँ त तपाईँले गऱ्यो भने अर्थमन्त्रीबाट गराउनु भन्दा अर्थमन्त्रीले गर्न मानेन नि त। फेरि त्यहाँ बजेट दिनु त अर्थमन्त्री हो, तपाईँ अर्थमन्त्रीसँग हामीसँग गराउनु भन्दा अर्थमन्त्रीलाई भन्न गयो, अर्थमन्त्रीले टेर पुछेर लाग्दैन, अर्थमन्त्री टेर पुछेर लाग्दैन, केपी ओलीले भनिदिनु पऱ्यो भने उसले उल्टै चुट्किला भनेर पठाइदिए, अनि आफूलाई अपमान भएको महसुस गरेर उसले राजीनामा दियो, भएको घटना त्यो
अनि त्यही पनि यो टाउके शिक्षकहरूको त खास कसैको केही समस्या छैन क्या। त्यो बिचरा राहतका होइन, अस्थायी अनि शिशु स्याहारका यस्ता तपाईँको विद्यालय कर्मचारी यस्ता सानातिना विद्यार्थीको मात्रै हो नि त।
होइन। नेताले त सुन्न, नेता सुन
त्यो घाममा डढ्ने त त्यही त्यो गरिब के भन्छ शिक्षकहरू हो क्या, त्यो जसले चाहिँ पुरा तलब पनि पाउँदैनन्, न्यूनतम पारिश्रमिक पनि पाउँदैनन्। तिनलाई भजाएर चाहिँ तिनको टाउको देखाएर चाहिँ टाउके पल्टिनेहरू अरू छन् फेरि हेर्नुहोस् यहाँ।
सङ्घर्ष गर्छन् अनि ठिकै छ, तर तपाईँले यसलाई चाहिँ नेगेटिभ पनि लिनु भएन, बरु नेताहरूलाई चाहिँ फाइदा हुने हो यो।
तर गरिबको जनता चाहिँ गरिबको छोरो चाहिँ पढ्नै नपाउने, आन्दोलनमा मारिने पनि गरिबको छोरो, शिक्षाबाट मारिने पनि गरिबकै छोरो,
ए सर, तपाईँले कस्तो कुरा, गरिबको छोरा पढ्न नपाउने कुरा अपराध त अहिलेको प्रधानमन्त्रीले होइन मात्रै होइन, 72 सालदेखि संविधान बन्यो नि, त्यहाँ जतिजना प्रधानमन्त्री भयो सबै अपराधी हुन्। प्रधानमन्त्री किन भन्नु न, किन हुन् भन्नु न, मौलिक हक अन्तर्गत माध्यमिक तहसम्मको निःशुल्क शिक्षा भनेको छ, मौलिक हक अन्तर्गत।
सबै म त त्यो पनि भन्छु, त्यो पनि अपराधी हुन्। अनि शिक्षालाई
अनि तपाईँले गरिब छोरा पढ्न पर्ने कसरी संविधानमा संविधान लागू गर्नेको म विजय मिश्रले हो अथवा टिचरले हो, संविधान लागू गर्ने सरकारले होइन,
अनि शिक्षालाई निजीकरण गर्ने यिनै छन् फेरि, यिनैका फाउन्डेसन छन्, यिनैका प्राइभेट लगानीका स्कुलहरू छन्, अनि यी पनि त अपराधी हुन् नि नेताहरू नि।
त्यही त। अनि त्यो हो नेताहरू हो नि त फेरि नेता, त्यही त नेताहरू चाहिँ पहिलो अपराधी हो क्या। नेताहरू आफू अपराधी नभएको त टिचरहरूको माग पुरा गरेर 2 दिन पछाडि पठाइदिइहाल्थ्यो नि। मैले अझ तपाईँलाई के भनेको थिएँ, प्राध्यापकहरूको सम्मेलनमा यहाँ आउँदाखेरि प्रधानमन्त्रीले भोज खुवाउँछन्, कमसेकम टिचरहरूलाई एकपल्ट आन्दोलन गर्नु उहाँदेखि आएको छैन, एकपल्ट भोज त खुवाइदेऊ प्रधानमन्त्रीज्यू, भोज खुवाएर पठाऊ। रघु के अरे अहिले को भएको छ भर्खर नयाँ नयाँ खरानी धसेको मन्त्री भएको छन् के अरे,
ती पनि फेरि है के भन्ने तिनलाई पनि हो नि त, फेरि गाली खाइएला, अहिले पछि जानु पर्ला फेरि साइबर क्राइममा। केपी ओलीको त्यत्रो धुरन्धर विरोध गर्ने, केपी ओली भनेको यस्तो उस्तो,
त्यो विपक्ष होइन, विपक्षमा विरोध गर्ने त नेपालमा त्यही त
तर सर नि त्यो मान्छे त एउटै हो नि, चरित्र एउटै हो नि, विपक्षमा हुँदा पनि पक्षमा हुँदा पनि मान्छे त एउटै हो, चरित्र एउटै हो, काम एउटै हो नि।
होइन। सुन्नुहोस्, महिलाहरूले रत्यौली खेल्दाखेरि कति उच्छृङ्खल कुरा गर्छन्, बाहिर गएर गर्छन्, गर्दैन। उसले त्यो रतौली खेल्यो त्यतिखेर। सुन्नु न, तपाईँलाई के हुन्छ थाहा छ, तपाईँ बिहामा जानुहोस्, मधेसको बिहामा सालीहरूले यति गाली गर्छन्, यति गाली गर्छन्, त्यहाँनिर यति गाली गर्छन् नि, तर त्यो बिहाको दिन भएर मात्रै गाली गर्छन् क्या, त्यसमा त गाली गर्दैन।
किन गाली गर्ने सालीहरू?
जे पाए त्यही गाली गर्छन् तपाईँलाई। तपाईँ हामी म त फसेको छु कतिपल्ट बिहा, के फोहोर फोहोर गाली गर्छन् नि तपाईँले।
किन भन्नुहोस् त? मतलब फरवर्ड के को लागि?
बिहामा तपाईँ जानुहुन्छ नि त, बिहामा होइन, त्यहाँनिर सालीहरू हुन्छ नि, महिलाहरू त्यो बिहा जन्ती जाँदाखेरि माइतीपट्टिको त्यहाँ, अनि त्यो चाहिँ उनीहरूले गीतबाटै गाली गर्छन् कि बनियातिर सबैलाई गीतबाटै गाली गर्छन्, जे पाए त्यही भन्छन्।
ए गीतबाट चाहिँ
हो त्यतिमै गर्छन् नि कतिले त।
यतिकै चाहिँ होइन।
अब त्यो उच्छृङ्खल यति उच्छृङ्खल हुन्छ कि आफू बचेर सहेर भाग्नुपर्छ त्यहाँबाट, त्यस्तो स्थिति हुन्छ। अनि त्यो चाहिँ कल्चर छ क्या त्यहाँ फेरि त्यो। अब त्यसो भनेपछि तपाईँ यो पनि उसले कल्चर निर्वाह गरेको है उसले चाहिँ, किन विपक्षी भएपछि जतिसुकै गाली गर्नुपर्छ भनेर।
ए
ऊ त रफु मास्टर न हो, पहिले रफु मास्टर थिए माधव कुमार नेपालको, अनि उसलाई जसरी हुन्छ अलि राम्रो राम्रो कुरा ल्याएर गाली गरे केपी ओलीलाई भनेर अराएका थिए, अनि गाली गरे। अनि अब अहिले रफु मास्टर कसको भए? केपी ओलीको रफु मास्टर भए। अनि केपी ओलीलाई प्रश्न जसरी गर्नु चाहिँ गर भनेर चाहिँ गर्नु थाले। रफु मास्टरहरूको कुरा त त्यो त हाम्रो भाँटको कागे भनेर के भाँटहरू आउँछ हाम्रो गाउँतिर पहिले।
होइन, इमान नैतिकता भन्ने पनि मान्छेमा सर यति त हुन्छ क्या, जमिर भने नि इमानै बेचेर नैतिकतै बेचेर पेट पाल्नु भने त बरु होइन के भन्छ त्यो चुल्लुभर पानीमा डुबेर मर्नु बेस्ट जस्तो लाग्छ क्या। तिनै होइन हिजो प्रचण्डलाई चाहिँ सह अध्यक्ष मान्न तयार, तिनै होइन फेरि सङ्घीय सांसदमा चाहिँ यो हिंसा थियो, माओवादी द्वन्द्व हिंसा थियो भने फेरि उफ्रिने, तिनै होइन केपी ओलीलाई गाली गर्ने, अनि तिनै होइन अहिले केपी ओलीलाई चाहिँ समर्थन गर्ने।
होइन त झगडा त्यसको जोड त आयो नि। रञ्जित राईले भाषण गरेर भनिदिइहालेँ एउटा इन्टरभ्यूमा, चाइनाले कम्युनिस्टहरूलाई मिलाएको थियो अनि उसले धेरै समय टिकाउन सकेन, असफल भयो चाइना, हामीले फुटाउन सफल भयौँ भन्छ अनि उनीहरू फुटेको रहेछ त, फुटाउनु पनि सफल भएको रहेछ। हेर्नुहोस्, ऊ जुङ्गा मुसारेर भन्छ फुटाउन हामी सफल भयौँ।
तैपनि जनताले चिनिराख्नु चाहिँ पर्छ क्या, नैतिकताहीन नेताहरू को को हुन्, हिजो को के बोलेका थिए, त्यो जनतै खत्तम भयो क्या यो देशमा त।
जनताले बिर्सिन्छन् हेर्नुहोस्।
सबै कुराको चाँडै बिर्सिने, भूकम्प आएको 10 वर्ष भयो, आज सबैले बिर्सिसक्यो।
त्यही त अब सबै आफ्नो आफ्नो जिन्दगी पाल्नु छ, बिहानदेखि बेलुकासम्म कसरी छाक टार्नुपर्छ भन्ने हुन्छ मान्छेहरूलाई। हेर्नुहोस्, एक दिन म टेम्पूमा गइरहेको थिएँ, टेम्पूमा महिलाले एकजना हाँक्दै हुन्थ्यो होइन, रिङ यो लगनखेल एरियाको, त्यो महिलाले भनेको थिएँ मलाई त गुरु नै भेटाए जस्तो लाग्यो। उसले चाहिँ भ्रष्टाचार, माओवादीले चाहिँ भ्रष्टाचार गर्दैन भनेर भोट हाल्थेँ म माओवादीलाई, माओवादी भन्दो रहेछ क्या। अनि यति अनि रेडियोमा उसमा सुन्दा थियो, एफएममा सुन्ने, रेडियो टिभी हेर्नु फुर्सद त हुँदैन अरे, एफएम त उसमा सुनिरहेको हुन्छ नि त उसमै। अनि एफएम सुन्दाखेरि त यति सर यति यति घुस खाएको भने उनीहरूले साँच्चै खाएको हो, माओवादी पनि खान्छ पैसा भने क्या मलाई त हेर्नु सोधेँ उसले। अनिखेर यसरी भनेपछि अनिखेर अब त्यतिकै भरे त कारवाही गरिहाल्छ नि, खाएकै भयो भने त कारवाही गर्दैन त, बोले समाचार भने मैले त्यसरी भनेपछि है सबै चोरै चोर हुँदो रहेछन् भने त्यसले। हेर्नुहोस् है, एक दिन तर तिमीलाई थाहा छ, एक दिन चोरै चोर त तपाईँ नैतिक मानको कुरा गरौँ नि, एक दिन के भने साँझ परेको थियो क्या, टेम्पूमा दुईजना मात्रै म थिएँ, दुईजना बहिनी ट्याक्कै कताबाट चढेँ हेर्नुहोस् है, त्यसमा मोबाइल दुइटा अलिक महँगो महँगो बोकेलाई त्यो चढेको थियो, मोबाइल हेर्न थाल्यो तिनीहरूले। अनि तिनवटा केटाहरू बिचमा अलिकति अगाडि रोकेर ढ्याक्कै चढे तिनवटा केटा फेरि। अनि तिनवटा केटा चढ्ने बित्तिकै उसले म के अरे रोकिन्, त्यो उसले के अरे टेम्पू ड्राइभर महिला थिइन्, अनि त्यो बहिनीहरूलाई के रोकेर तिमीहरूको मोबाइल पहिले ब्यागमा हाल त भन्यो उसले। अनि ब्यागमा हाल त तिमीहरूको भने उनीहरू त्यहाँ छक्क पऱ्यो नि तिनीहरू त, तिम्रो खुर्को ब्यागमा हाल अनिखेर म गाडी हाँक्छु भने होइन। अनि उसले ब्यागमा हालिन्, अनि त्यसबाट उसले अगाडि अनि त्यो अर्को स्टेसनमा केटा दुई तिनवटा उत्रिहाले। अनि मैले त्यसरी म बोलेको थिइनँ किनभने अब यहाँ केही हुन्छ भन्ने लागिरहेको थियो। अनि तपाईँले किन तिनीहरू उत्रिसक्यो किनभने तिनीहरू त यस्तो हो नि पकेटमार हुन्, छिनेर भागिदिन्थ्यो, अनि म यहाँ कस्तो लफडामा पर्थिनँ भने उसले चिन्दो रहेछ नि त।
ए
हेर्नुहोस् त त्यो महिलालाई कति सुरक्षित गरिदियो उसले, हेर्नुहोस् त त्यो बहिनीहरूलाई मोबाइल तिनीहरूभित्र राखिहाल्यो कि साको लिएर भागिदिन्छन्, अलिकति एक्लास भएको ठाउँमा स्टेसनमा गएर फुत्त लिएर भागिदिँदो रहेछन्।
ए
अनि के करायो करायो हुन्थ्यो, हिँडेको हिँडेको हुन्थ्यो, अनि कुन टेम्पोमा गएको के भनेर लफडा पर्ने।
अनि टेम्पू बेकार लफडामा। ए त्यसको नाइस आइडिया, उहाँले ओहोर लिएर त्यसरी भन्नुभयो, धन्यवाद उहाँलाई।
कस्तो धन्यवाद। मैले त्यो भए मैले भने ओहो, अनि त्यो त नैतिकवान मान्छेहरू त्यसो हुन्छ नि, तर अरूलाई मतलब हुँदैन त्यसै होस् भन्ने हुन्छ नि त।
त्यही त, नैतिकता भएको अलिकति त नैतिकता हुनुपर्छ क्या सर, जे पनि बेच्ने क्या, हेर्नुहोस् न, नेपाली भइसकेपछि जे पनि बेच्ने क्या।
हो, त्यही भएर मैले त्यो म
अब त्यति मात्रै हो र त्यो श्याम बस्नेतले भनेको कुरा सुन्दा त डर लाग्दो पो भएर, त्यो आतङ्कवादीहरू हमलामा त्यहाँ रिक्रुट गराउने पनि नेपालीहरू पो हुन् भन्नुहुन्छ उहाँ त। आतङ्ककारी रिक्रुट गर्ने ठाउँ भएको छ नेपाल भन्नुहुन्छ उहाँ खुलेआम, र नेपाली दलालहरूले त्यो गरिरहेका छन् भन्नुहुन्छ उहाँ।
त्यो मान्छेलाई मान्छेको रूपमा हेर्दै हेर्दैन क्या यहाँ, नैतिकता छैन क्या यहाँ, जसरी पैसा कमाउने हो। काठमाडौँ त साह्रै खराब, मलाई त कहिलेकाहीँ यसो हेर्छु, बट कोही कोही चाहिँ एकदम नेक मान्छेहरू पनि छन् होइन, धेरै राम्रो मान्छे। अब तपाईँले प्रहरीले हेर्नु बुट हान्यो कि हेरेर निलम्बन गऱ्यो भन्छ नि, एकपल्ट निलम्बन अर्कोपल्ट फेरि हान्दैछ। धन्न त्यो अहिले सोसियल मिडिया छ,
र त्यो फुटेज आउँछ, नत्र त कहाँबाट आउँथ्यो पनि।
त्यही पनि कुन दिन हामीलाई समात्न सक्छ, ए तिम्रो हाल्ने यस्तो भिडियो भनेर कुन दिन हामीलाई समातेर फेरि सिधाइदिन सक्छ।
त्यही त हेर्नुहोस् त, है त्यो पनि अब सब, तर सबै प्रहरी यस्तो चाहिँ हुँदैन नि फेरि, कोही कोही चाहिँ बिचमा अब खै के हो होइन।
होइन, अनि फेरि देउवाले पनि के भनेछन् भने सत्ता समीकरण फेरबदल हुँदैन भनेर भनेको थिए होइन। अनि यो केपी ओलीले बालुवाटारमा गएर प्रचण्डलाई भेटेर आउँदा पनि सत्ता समीकरण फेरबदल हुँदैन भनेर ऊहरूसँग बोलेकै थिए। केपी ओलीले हिजोको बोले अनुसार चाहिँ केही केही पहिरो गइसक्यो त तपाईँलाई प्रश्न थाहा छ होइन, कि यो अहिले भन्नु नमिल्ने हो कि के हो सर भन्नुहोस्।
होइन, उसले 84को चुनावको लागि तयार गर्नुहोस् अहिले, किनभने उसले भनिसक्यो त। यसो हो क्या, तपाईँले हेर्नुहोस् काङ्ग्रेसलाई के छ भनेदेखि नि समस्या, म मिलिनँ भन्ने बित्तिकै चाइनिजहरू हाबी भएर कम्युनिस्ट कम्युनिस्ट एक मिलाइदिन सक्छन्। त्यो भएर फेरि त्यत्रो खर्च गरेर अरबौँ खर्च गरेर बल्ल बल्ल टुटाएको छु भन्ने भएको छ नि त भारतलाई। अनि त्यसो भएपछि ठिकै छ, यसैलाई जो हात सो साथ चलाएर बसौँ भनेर। तर व्यक्तिगत रूपमा केपी ओलीलाई मन परेको छैन, तर एमाले मन नपरेको होइन क्या भारतलाई फेरि
ए एमाले मन नपऱ्यो होइन,
होइन, त्यति बुझ्नु पर्यो। एमाले मन नपरेको होइन,
सरकार परिवर्तनको हल्ला मनोरञ्जनका लागि मात्रै रे आर्जु देउवाले।
होइन त्यो त अब त्यो भएपछि मनोरञ्जनको लागि पनि होइन।
के हो मनोरञ्जनको लागि चाहिँ हल्ला हुन्छ त?
मिडिया टिभी समाचार सुन्नेहरू फोबिया भएको मान्छे हुन्छ नि, उनीहरूको लागि औषधि हो यो। जसले मिडिया सुन्छ नि धेरै, आज के हुन्छ काम केही हुँदैन, कुरोटीहरू हुन्छ नि त, अनि उनीहरूको लागि यो चाहिँ औषधि हो। त्यो कुरा नआयो भने त फेरि निराश भइहाल्छ नि फेरि मान्छे।
त्यही त।
अब हेर्नुहोस् त अहिले दुर्गा प्रसाईको बारेमा कति नेगेटिभ कुरा गरेर के अरे ऊ हाल्यो, उसलाई फसाउन खोज्यो सरकारले।
कसले?
मैले हिजो आज फेरि त्यहाँ भन्न थालेको थिएँ, मैले अस्ति भन्दै थिएँ नि, दुर्गा प्रसाईले निषेध क्षेत्र तोडेको छैनन्, बरु प्रहरी निषेधित क्षेत्रभन्दा 50 मिटर अगाडि गएर बसेको छ, पुलपारी गएर बस्नु हुँदैन, निषेध क्षेत्र जहाँ त्यहीँ गएर बस्नु पर्थ्यो प्रहरीले। प्रहरीले मिस्टेक गरेर चाहिँ कसले हेरिदिने भनेर मैले कुरा गरेको थिएँ। हेर्नुहोस्, उसले त गाडी लगिसक्यो, गाडी पनि त्यहाँ निषेध क्षेत्र तोड्न लगेन, गाडी त कहाँ परसौँ लगिसकेको थियो नि, उनले गाडी लगेको ठाउँ पनि निषेध क्षेत्र टुटेको थिएन। भनेपछि मैले तर्क सिडिओले जुन निषेध क्षेत्र तोकेको छ त्यो त हामी पढ्छौँ नि त। अनि सिडिओले निषेध क्षेत्रको त्यतिखेर त्यो दिन जुन तोकेको थियो त्योभन्दा अगाडि उसले सिडिओले त्यसले टोकेको बार हेर्नुहोस् र त्यहाँनिर के अरे उसले काँचमा गाडी लगायो हेर्नुहोस्, उनले कहीँ तोडेको छैनन्। बरु हिजो अस्ति एउटा आन्दोलनमा के हो थाहा छ, तपाईँहरू पुलिसहरूलाई के भन्छ, तपाईँहरू निषेध क्षेत्रमा जानुहोस् त, त्यहाँ गएर बार लगाएर बस्नु त, यता आउने होइन भनेर भन्ने पुलिसलाई कति राम्रो कुरा त्यो आन्दोलनकारीहरूले क्या।
कसले?
अब मैले बोलेको उनीहरूले भन्नु थालेको क्या, त्यहाँ निषेध क्षेत्र तपाईँको हो, त्यहाँ गएर बस्नुहोस् तपाईँहरू, त्यहाँ आउनु त हामी गयौँ भने तपाईँले गर्ने, यहाँ हामीले कुरुक्क हामीलाई आन्दोलन गर्न दिनुहोस्।
यस जनताहरू बिस्तारै सचेत हुँदैछन् होइन।
सचेत भइज। मैले त्यो कुरा भने मलाई हिम्मत गरेर त्यो अनाको फसाउन आँटे दुर्गा प्रसाईलाई भनेर मैले भन्थेँ, किन त्यो त हामीले सिडिओ साहबले प्रहरीले निषेधित क्षेत्र तोक्ने होइन नि, त्यो त सिडिओले तोक्ने हो नि त। अनि सिडिओ साहबले तोकेको निषेधित क्षेत्र तोड्ने अधिकार प्रहरीलाई छ छैन नि त। त्यो बार त्यहाँ लगाएर लाउनै हुँदैन थियो, बार त्यहाँ नलागेको त उसले त्यो फ्याँकेर हुइकार लानै पर्दैन थियो, बार उहीँ लगाएर राखिदिएको भए नि जहाँ निषेधित क्षेत्र थियो। त्यस पछाडि उसले तोडेको भए म दुर्गा प्रसाईले जे गरेर ठिक गरेर भन्थेँ, किन तोड्न जानु नेता भएर निषेध क्षेत्र भन्थेँ होइन। तर उसले निषेध क्षेत्र तोडेकै होइनन्। फेरि गाडी पनि कस्तो राम्रो हानेका छन्, हाँकेका छन्, कसैलाई घाइते बनाएको छैनन्। साँच्चै भन्दा त एउटा मान्छेले मलाई के भन्छ थाहा छ, सर हाम्रो जमाना युएनको एउटा गाडी हाँक्थ्यो होइन, बुढो बुढो मान्छे थियो ड्राइभर, यहाँ हाम्रो अनि त्यो उता नौ ऊ छ नि 9वटा घुम्ती, उता 9 बिसवटा माथि 9वटा घुम्ती छ नि, माथि चढ्ने के दामनतिर जाने बाटोमा त्यो घुम्ती सबभन्दा खतरा घुम्ती अरे नेपालको होइन। अनि त्यो बाहिरको बाटोमा छ क्या। अनि हामीले लाइसेन्स लिने बेला हामीलाई यहाँ हाँक्न लाउँथ्यो भन्थ्यो क्या उसले चाहिँ। त्यो जमाना हामीले यो 9 घुम्ती पार गरेपछि बल्ल हामीलाई लाइसेन्स दिन्थ्यो भनेर भने क्या। अनि मैले भने अनि सम्झेँ क्या, त्यो बुढा ड्राइभरले भनेको कुरामा झलझल सम्झेको थिएँ क्या, त्यो ठाउँ हेरेर कति अप्ठ्यारो ठाउँ छ नि त। भने दुर्गा प्रसाद पनि त्यही 9 घुम्ती पार गरेर लाइसेन्स लिएको थिएँ कि जस्तो लाग्यो मलाई त एउटा।
होइन, त्यो लाइसेन्स लिएपछि नौ घुम्ती र पार गर्नै पर्छ नि।
त्यही त।
हस्, thank you very much sir.
हस्, धन्यवाद।